र मेरो श्रीमानको पल्टन जम्मूमा थियो। छुट्टी आउने क्रममा बाटोमा आउँदा उहाँलाई यस्तो हिउँ पहिरोले लडाएको थियो क्या। संसारको हिसाब यदि हामीले परमेश्वरलाई चिनेका थिएनौँ भने त्यो मृत्यु थियो, शैतानले मृत्यु ल्याएको थियो। तर परमेश्वर हाम्रो पक्षमा हामी सँगै हुनुहुन्थ्यो। परमात्माले जीवनमा पुर्याउनु भएको क्या। त्यस्तो छाँगोबाट पनि परमात्माले यस्तो अडाउनु भयो क्या, त्यहाँ त कुनै टेक्ने समाउने केही पनि थिएन। ईश्वरले त्यस्तो ठाउँमा पनि संसारको साथीहरू त अब त्यो छैन, लडाएको देखेको छन्, पल्टेको देखेको छन्, तल नदी छ, अब त्यो गयो भन्ने भएको थियो। तर परमेश्वरलाई मेरो श्रीमानले चिन्नु भएको थियो, मैले चिनेको थिएँ, उहाँको महिमा गरेका थियौँ। उहाँलाई आत्मामा आएछ, मेरो परमेश्वर हुनुहुन्छ, मलाई बचाउनुहुन्छ। उहाँलाई त एक कालै झम्मा आएर अब त के हो भन्ने भएको थियो अर्कै। ईश्वरलाई सम्झेँ, परिवारलाई सम्झेँ। सायद म गर्न चाहन्छु मेरो महान अनुकारी परमेश्वर पिता परमात्मालाई म मसीह येशूको नाउँमा अनगिन्ती धन्यवाद दिन चाहन्छु। र हामी सबैलाई यो सत्यताको बाटो चिनाउनु भयो। ईश्वर एक आत्मा हुनुहुन्छ, परमेश्वरमा विश्वास गर्नुहोस्, अनन्त जीवन ईश्वरमा छ। जो हामीलाई बनाउनु हुने परमात्माको मार्गमा हिँड्यौँ भने सबै समस्याबाट परमात्माले मुक्ति दिनुहुन्छ भनेर यो बाटो सिकाउनु हुने हामी सबैका आदरणीय अगुवा सर हजुर, म्याम हजुर लगायत सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद, सम्मान। हाम्रा अग्रज अगुवा यो समयमा परमात्माको योजना कतारमा हुनुहुन्छ। परमेश्वरको राज्य र उहाँको महिमाको निम्ति हाम्रो परमात्माले पुर्याउनु भएको छ। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस्, यही मेरो प्रार्थना छ। यसको लागि पनि परमात्मालाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज विशेष गरेर परमेश्वरको महिमा मङ्गलबारको दिन विभिन्न शाखा शाखाबाट उपस्थित शाखा प्रमुख, उपप्रमुख, लिडरजनहरू, हाम्रो केन्द्रीय लिडरजन, सम्पूर्ण सर हजुर, म्याम हजुर लगायत क्यामेरा पर्सन सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत परमात्माको पवित्र आत्माले चुनेर आफ्नो राज्यको निम्ति अगाडि बढाउनुभएका परमेश्वरका पवित्र सन्तानहरू हजुरहरू सम्पूर्णमा म माया रेश्मीको तर्फबाट धेरै धेरै धन्यवाद, सम्मान। ईश्वरको भरिपूर्ण आशिष, ईश्वरको योजना, परमेश्वरको प्रत्यक्ष महिमामा छौँ। परमेश्वरले हामीलाई यो सत्यताको राज्यमा डोर्याउनु भएको छ। हिजोको दिन सबैको अन्धकार थियो, किनकि सत्य कुरा हामीलाई थाहै थिएन। संसारको चिज या वस्तुमा कति हिँडेका थियौँ, जता जान्छौँ हामी ठेस खान्थ्यौँ, लड्थ्यौँ, खाल्डोमा पर्थ्यौँ, चट्टानमा ठोकिन्थ्यौँ, अन्धकारको जीवन थियो। तर यो समय परमेश्वरको आफ्नो पवित्र आत्माले हाम्रो अगुवाजनको द्वारा हामीलाई यो सत्यतामा डोर्याउनु भएको छ। आज हामी सबले अनन्त जीवन पाएका छौँ कि उद्धारको जीवन। यस्ता महान अनुकारी परमात्मालाई जोरदार तालीले सम्मान गरौँ। परमेश्वरको यो महिमामा जुटेको, परमात्माको सत्यतालाई जानेको अब पुरा 11 वर्ष यो वैशाखमा पुग्दैछ। परमेश्वरको महिमामा यति धेरै आनन्दको जीवन। ईश्वरलाई जब चिनियो, परमात्माले चुन्नुभयो। हिजोको दिनमा हामी केही जानेका थिएनौँ, सांसारिक कुरामा थियौँ। परमात्माको कहीँ न कहीँद्वारा सुसमाचार पायौँ। ईश्वरको सुसमाचार पाइसकेपछि महिमामा जुटियो। त्यस्तो समस्या परेरै जुटेको पनि नै, ईश्वर हुनुहुन्छ गरे, परमेश्वरमा त कत्रा ठुला काम हुन्छन् गरे भन्ने सुसमाचारको आधारमा जुटियो। सचमा हाम्रा अग्रजौँको, हाम्रा आदरणीय म्याम हजुरको मुख भएर निस्केका ती जीवित धारिला वचनको द्वारा धेरै उत्साहित भएको के म कति विश्वास लागेको, विश्वास गर्दै गइयो। जीवनमा परमेश्वरले काम गर्दै जानुभयो कि परमात्मालाई चिनिसकेपछि हामीलाई यति धेरै आशीर्वादमा परमेश्वरले राख्नुभयो। परमेश्वरको गवाही मैले धेरैचोटि बताएको पनि छु यो ठाउँमा। परमेश्वरले मेरो मुख भएर आफूले गर्नुभएका चिन्ह चमत्कारका गवाहीहरू स्वयं मेरो मुख भएर धेरै पटक बोल्नुभएको छ। यो समय पनि फेरि म गवाही बताउँछु, किन बताउँछु त उहाँले मलाई यो आशीर्वाद दिनुभएको छ, यो खुसी दिनुभएको छ। त्यसकारण म जति समय यो ठाउँमा उपस्थित हुन्छु त्यति म परमेश्वरले दिनुभएको गवाही बताउनलाई पछि हट्दिनँ, किनकि यो कुनै पनि मनुष्यले मलाई टिठ गरेर टिठाएर दिएको नै, परमात्माको पवित्र आत्माले मलाई चुनेर आफ्नो राज्यमा अगाडि बढाउनको निम्ति परमेश्वरले दिनुभएको गवाही। परमेश्वरको आत्माबाट चल्न थालेपछि बाबुहरूमा पनि पढाइमा सुधार हुँदै गयो, ईश्वरले महिमा दिनुभयो, उत्साहित हुँदै अगाडि बढ्दै गइयो। परमात्माको द्वारा त्यो समय आजभन्दा लगभग 8 वर्ष भयो होला। मेरो श्रीमानको गवाही म एकदम बताउँछु कि किन बताउँछु, जसको कारण म यहाँ छु कि परमेश्वरको यो महिमा गर्न म उपस्थित छु। मलाई खुसी लाग्छ, मलाई गर्व लाग्छ मेरो परमेश्वरप्रति। हिजोको दिनमा त्यो समय मेरो श्रीमान इन्डियन आर्मी, अहिले त रिटायर हुनुभएको छ, त्यो समयमा सर्भिसमा हुनुहुन्थ्यो। त्यतिखेर मेरो श्रीमानको पल्टन जम्मूमा थियो। छुट्टी आउने क्रममा बाटोमा आउँदा उहाँलाई यस्तो हिउँ पहिरोले लडाएको थियो क्या। संसारको हिसाब यदि हामीले परमेश्वरलाई चिनेका थिएनौँ भने त्यो मृत्यु थियो, शैतानले मृत्यु ल्याएको थियो। तर परमेश्वर हाम्रो पक्षमा हामी सँगै हुनुहुन्थ्यो। परमात्माले जीवनमा पुर्याउनु भएको क्या। त्यस्तो छाँगोबाट पनि परमात्माले यस्तो अडाउनु भयो क्या, त्यहाँ त कुनै टेक्ने समाउने केही पनि थिएन। ईश्वरले त्यस्तो ठाउँमा पनि संसारको साथीहरू त अब त्यो छैन, लडाएको देखेको छन्, पल्टेको देखेको छन्, तल नदी छ, अब त्यो गयो भन्ने भएको थियो। तर परमेश्वरलाई मेरो श्रीमानले चिन्नुभएको थियो, मैले चिनेको थिएँ, उहाँको महिमा गरेका थियौँ। उहाँलाई आत्मामा आएछ, मेरो परमेश्वर हुनुहुन्छ, मलाई बचाउनुहुन्छ। उहाँलाई त एक कालै झम्मा आएर अब त के हो भन्ने भएको थियो अरे। ईश्वरलाई सम्झेँ, परिवारलाई सम्झेँ, सायद म यति नै हो जस्तो एक मनले आएको थियो। तर परमेश्वरलाई जब सम्झिनु भयो नि, ईश्वर हामीसँग हुनुहुन्छ अनि उहाँका स्वर्गका दूत सधैँ हामी देख्दैनौँ, हामीलाई सम्हाल्नको निम्ति उहाँले हामीलाई स्वर्गदूत तयारी गरिदिनु भएको छ कि ठ्याक्क अडाइदिनु भयो, परमात्माले जीवन दिनुभयो, बचाउनु भयो। संसारको साथीहरू अब गयो, रिपोर्ट तयार गर्नुभयो, तर ईश्वरको तर्फबाट उहाँको त्यो आफ्नो हतियार, त्यसले आफ्नो आँखाको वरिपरि चोट लागेर 14वटा टाँका मार्नु परेको थियो अरे के। तर पनि परमेश्वर कति महान हुनुहुन्छ, त्यही त्यो जुन आँखाले हामीलाई संसार देख्छौँ नि, त्यो आँखा परमेश्वरले जोगाइदिनु भएको थियो कि। यस्तो परमेश्वरलाई चिनेको जानेको, त्यसकारण गर्वको साथ महिमा गर्नु मन लाग्छ कि। अनि आवाज दिनुभएको छ, म यहाँ छु, मलाई लिन आउनु। त्यो ठाउँमा त त्यस्तो अप्ठ्यारो हुन्छ अरे के, त्यहीँ हुँदी रहने पोटरहरू मात्रै जान सक्नुहुन्छ अरे, गएर लिएर आउनुभयो अरे। रगत त धेरै नै बगेको थियो अरे, तर परमेश्वरले शक्ति दिनुभएछ कि आफै माथि हिँडेर आउने। र लगभग 10-12 दिनमा घर आइपुग्नु भएको थियो। मैले उहाँको कुनै चोटको निशाना पनि देखेको थिइनँ कि परमेश्वरले त्यस्तो टाँकालाई पनि कति छिटो परमेश्वरले निको बनाइदिनु भएको के। यसको लागि पनि मेरो परमात्मालाई म मसीह येशूमा धन्यवाद दिन चाहन्छु। र जुन परमात्माको योजनामा छौँ नि हामी, जुन दिन हामीले परमेश्वरलाई पिता भनेर जान्यौँ, उहाँको सत्यतामा उहाँको वचनलाई पक्रेर हिँड्यौँ, आज मृत्यु ल्याउने शैतानलाई पनि उसको एउटा खिल नरहने गरेर उसको जरै उखालेर फालिदिनु भयो, हामीलाई जीवनमा पुर्याउनु भयो। यस्तो परमेश्वरको महिमा गरेको र परमात्माको द्वारा आशीर्वाद धेरै छ, गवाही धेरै छन्। रिटायर हुनुभयो, रिटायर भइसकेपछि ईश्वरको योजना कतै बाहिर जाने उहाँलाई परमात्माको द्वारा चाहत आयो। ईश्वरले पनि लगभग अहिले अब 3 वर्ष हुन्छ मेरो श्रीमान परमात्माको द्वारा यस्तो सजिलो गरी के अफ्रिकाको मोजाम्बिक देशमा हर 3 महिनामा 1 महिनाको छुट्टी आउने यस्तो जबमा परमात्माले आशीर्वाद दिनुभएको छ। यसको लागि पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। परमेश्वरले पनि बताउनु भएको छ नि, पहिला परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। हामीले हाम्रो खुसी, हाम्रो आनन्द कहिले पनि सोचेनौँ। ईश्वर हजुरको महिमा गर्ने हो, हजुरले हामीलाई जे तयार पार्नुभएको छ त्यो असल छ, हजुरको असल थोक पाउने हामी नै हो। हामीलाई चुनेर यो संसारको भिडबाट ल्याउनु भएको छ। यस्तो मन गर्दै जाँदा परमेश्वरले पनि यति उच्च स्थानमा राख्नु भएको छ कि आर्थिक रूपमा पनि हामीलाई बलियो कसले बनाउनु भयो त परमेश्वरले। हिजोको दिनमा हो त्यो पनि पेन्सन आयो, सकियो, यताउति जाने बाटो थिएन होला। परमात्माले यस्तो सजिलो मार्ग तयार गर्नुभएको छ। परमात्मालाई धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। आज विभिन्न ठाउँबाट परमात्माको योजना, हाम्रो अगुवा नभए पनि ईश्वरको महिमा, परमेश्वरले चुनिएका जनहरू आज यति धेरै भएर हामी महिमा गर्दैछौँ कि कति खुसी लाग्छ। हाम्रो अगुवाले हामीलाई यस्तो असल बाटो देखाउनु भएको छ कि संसारको कुरा हो भने यसरी सम्भव हुँदैन एउटा अगुवा नहुँदाखेरि, तर परमेश्वरको पवित्र आत्माले हामीलाई, हाम्रो अगुवाले यो वचन दिनुभयो। आज मिलेर परमेश्वरको कति उत्साहितका गवाईहरू, परमात्माले कस्तो चिन्ह चमत्कारको कार्य गर्नुभएको, हाम्रो अगाडि सरजुले कस्तो गवाई दिएर जानुभयो। संसारको हिसाबमा त उहाँ त अब संसारको मान्छेले त मरेछ कि क्या हो पनि भन्नुभएको थियो नि। परमात्माले मरेछ कि भन्नेहरूको बिचमा जीवित बनाएर आफ्नो गवाई तयार गर्नुभयो। यस्ता महान ईश्वरको हामीले महिमा गरेको, त्यसकारण हामी डराउनै पर्दैन। तिमीहरूलाई डरमा पर्नलाई दासत्वको आत्मा पाएका छैनौ, तिमीहरूले त पुत्रको आत्मा पाएका छौ भन्नुभएको छ नि। कहिलेकाहीँ आउने समस्या, जति पनि रुकावटहरू, त्यससँग परमेश्वरले तिमीहरूलाई डराउनै पर्दैन भन्नुभएको छ कि तिमीहरूले पुत्रको अधिकार भनेको के त सब कुरा हाम्रो हो, आनन्द हाम्रो, खुसी हाम्रो, चङ्गाई हाम्रो, उन्नति हाम्रो, सब कुरा परमेश्वरले हाम्रो निम्ति तयार पार्नुभएको छ। यस्तो परमेश्वरको महिमा गर्न पाएका छौँ हामी। कति हाम्रो अगुवा सरजुले हामीलाई सधैँ बताउनुहुन्छ नि, सौभाग्यशाली। सचमा हो, हामी सौभाग्यशाली हो, किनकि यस्तो महान ईश्वरको महिमा गरेर खुसी हुँदै उहाँले गर्नुभएका यी चिन्ह चमत्कारका आश्चर्यका गवाईहरू बताउँदै उहाँका जीवित क्रियाशील वचनको घोषणा गर्न पाएका छौँ नि। हिजोको दिनमा त के हो के हो वचन भन्ने हामीलाई थाहै थिएन। संसारको कुरा भएन, छैन, हुँदैन, यता गए पनि भएन, उता गए पनि भएन। त्यही समाजबाट, त्यही संसारबाट हुर्किँदै आउँदा परमेश्वरले यो समयमा हामीलाई यस्तो आत्मिक मार्ग दिनुभयो, यस्तो पवित्र आत्मा दिनुभयो कि सत्य जान्यौँ। भएको छैन, कहिलेकाहीँ देखाउँछ, हुँदैन भन्ने बनाउँछ। कसको भाषा त त्यो अर्को दोस्रोवाला आत्माको, त्यसको भाषा हामी बोल्छौँ त अहिले बोल्दैनौँ। परमेश्वरले भइसक्यो, हुन्छ, 1000% ईश्वरको तर्फबाट भइसक्यो। हामी त घोषणा गर्ने अगमबाणी के, अगमबाणीलाई तुच्छ नठान भन्नुभएको छ नि। पवित्र आत्मालाई ननिभाऊ। हामी बोलेको कुरा त त्यो हुनु नहुने त हुँदै हुँदैन। हामी ईश्वरको आत्माबाट बोल्छौँ नि। जति पनि भइसक्यो, हाम्रो अगुवाले हामीलाई कुनै समस्या लिएर जान्छौँ, यो त केही पनि होइन, यो त आशिष उन्नतिको निम्ति हो, राम्रो भइसक्यो। यो वचन अगमबाणी आउँछ नि, हामीले यसलाई विश्वास गर्छौँ त परमेश्वरले कस्ता नभएका कामहरू आज हाम्रो आँखाको अगाडि गरेर देखाउनु भएको छ। यसको लागि पनि परमात्मालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु मसीह येशूको नाउँमा। एकदम खुसीको जीवन परमेश्वरको द्वारा। मेरो बाबु नानीलाई पनि ईश्वरको योजना यो समय बेल्जियम छन्, मलाई गर्व लाग्छ। मेरो नानी बुहारी पढ्दै थिइन्, परमात्माको द्वारा उनी ईश्वरलाई प्रत्यक्ष यसरी जानेको छैनन्, संसारको हुन्, तर पनि ईश्वरलाई विश्वास गरेर जति पनि एक्जाम आउँछ, मेरो बाबुको नाम विपिन हो, विपिन मलाई प्रार्थना गर्न सिकाइदेऊ, कसरी हुन्छ, म प्रार्थना गरेर मलाई एक्जाममा राम्रो गराउनको निम्ति ईश्वरसँग माग्देऊ, मलाई चङ्गाइदेऊ भन्दै जाँदा ईश्वरको द्वारा यो समयमा ईश्वरको द्वारा नर्स हुन् मेरो बुहारी। अहिलेको यो एक्जाम लास्ट सेमेस्टरमा पनि 84-85 जनाले एक्जाम दिएको, 4 जनाले नाम निकालेको अरे। त्यो अवस्थामा 4 जनामा पार्नु भएकोले मेरो परमेश्वरले हामीले गरेको विश्वासले हामीले उहाँको महिमा गरेको छौँ। त्यसकारण तिमीहरूलाई चिन्तै गर्नु पर्दैन, आफ्नो सन्तानको निम्ति पनि हामीले चिन्ता गर्नु पर्दैन कि हिजोको दिन सन्तानको निम्ति कहाँ होला, कसो होला, यो सन्तान बिग्रिन्छ कि, यो समय कस्तो छ। तर यस्तो ईश्वरलाई चिन्यौँ कि 10 क्लासमा पढ्दा हामीले, हाम्रो बाबुले 10 क्लासमा पढ्दा हामीले ईश्वर चिनेको, हामीलाई त्यो कुरा चिन्तै गर्न परेन कि बच्चा कता जाला, बिग्रेला। परमात्माको महिमा गर्दा अहिले ईश्वरले हामीले चिन्ता गर्नै नपर्ने समयमा ईश्वरको द्वारा विवाह भयो, ईश्वरको द्वारा त्यो ठाउँमा राखेर त्यो ठाउँमा पनि परमात्माले घर किनेर राख्नुभएको छ कि हाम्रो विश्वास, हाम्रो प्रार्थनाको द्वारा परमेश्वरले सबै खालको आशीर्वाद दिनुभएको छ। यो समयमा यस्तो आनन्दको ईश्वर चिन्न पाएको यति खुसी लाग्छ। परमात्मा यस्तो परमेश्वरको महिमा गरेका छौँ कि हजुरहरू कहिलेकाहीँ समस्या आउँछ, नडराउनु। परमेश्वरले नडरा भन्नुभएको छ नि। कुनै पनि दिदी दाई आमा बुबाले नडराउ छोरी, नडराउ भाइ बहिनी भन्नुभएको नै, जो हामीलाई बनाउनु भयो, जसले गर्न सक्नुहुन्छ ऊ परमेश्वरले हामीलाई मेरो सन्तान नडरा, म तँसित छु, तेरो पक्षमा छु, म तेरो पक्षमा छु भने तेरो विरुद्धमा कोही पनि छैन। अहिले हिजोको दिनमा हाम्रो विरुद्धमा थियो के शैतान, यो समयमा त हाम्रो पक्षमा हाम्रो ईश्वर हुनुहुन्छ, हाम्रो विरुद्धमा कोही पनि छैन। हामीलाई अशान्तिमा रुकावटमा पार्ने तत्त्व हटाएर परमात्माले हामीलाई अनन्त जीवनको निम्ति डोर्याउनु भएको छ। यस्तो परमात्माको आज महिमा गरेका छौँ। र आज जति पनि मेरो मुख भएर मेरो परमेश्वर हामी सबको निम्ति उहाँले गर्नुभएका ठुला चिन्ह चमत्कारका गवाही प्लस शक्तिशाली जीवित क्रियाशील वचन बोल्नुभयो। यिनै वचनको द्वारा जति पनि देशमा विदेशमा जहाँ पनि छौँ, परमात्माको राज्य त कुना काप्चा गाउँ सहर जताततै परमात्मा हजुरको राज्य आओस् भनेर अगमबाणी बोल्नुहुन्थ्यो नि हाम्रो अगुवाले। अहिले पुरा भएर हाम्रो अगुवा कतारमा ईश्वरको राज्यको निम्ति महिमाको घोषणा गर्न जानुभएको छ कि यस्तो परमात्माको अगमबाणीलाई तुच्छ नठान भनेको वचन आज पुरा भएको छ। यस्तो परमेश्वरको महिमा गरेका छौँ। यिनै गवाही वचनले सबको जीवनमा, परिवारमा अरू आशिष, अरू उन्नति, अरू चङ्गाइको जीवनमा परमात्माले पुर्याइसक्नुभयो भन्दै पितालाई धन्यवाद। मसीह येशूको नाउँमा आजको कार्यक्रमलाई सञ्चालन गर्नुहुने आदरणीय माम हजुरलाई पनि पिताको भरिपूर्ण आशिष, ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँ।
एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, परमेश्वरको नाउँमा, उनकै महिमा गर्छु म टोल टोल अनि ठाउँमा, टोल टोल अनि ठाउँमा, टोल टोल अनि ठाउँमा। एउटा भजन गाउँछु म परमेश्वरको नाउँमा, उनकै महिमा गर्छु म टोल टोल अनि गाउँमा। हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई, हाम्रो पितालाई कोटी कोटी धन्यवाद हाम्रो पितालाई, कोटी कोटी धन्यवाद हाम्रो पितालाई। हो कि होइन हजुर? यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र सर्वप्रथम धन्यवाद गर्छु जगतकै मालिक, जगतकै सृष्टिकर्ता परमप्रधान परमेश्वरलाई। एकचोटि शिरमाथि हात लगेर जोरदार तालीले सम्मान गर्नुहोस्, किनकि हामीले परमेश्वरलाई हामीले दिने भनेकै यही ताली, यही सम्मान, यही धन्यवाद हो कि होइन हजुर? यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँलाई जति नै ताली बजाए पनि है, जति नै उहाँको प्रशंसा गरे पनि, जति नै उहाँको गुणगान गाए पनि कमै हुन्छ, हुन्छ कि नै हजुर? यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र ढिलो नगरिकन म सम्मानतिरै जान चाहेँ, म सर्टकटमै सम्मान गर्न चाहन्छु। र हामीलाई आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने र सत्यताको बाटो देखाउनु हुने ईश्वर त कहाँ हुनुहुन्छ अरे? प्रेममा हुनुहुन्छ, प्रेममा हुनुहुन्न भनेर सिकाउनु हुने हाम्रो आदरणीय ईश्वरी मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र उहाँको समस्त परिवारमा म अहिले हाम्रो माझमा त हुनुहुन्न, जहाँ कोही पनि टाढैबाट हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस केन्द्रमा खट्नुहुने केन्द्रीय लिडर सर म्यामहरूमा र वाद्यवादन क्यामराम्यानहरूमा पनि एकैमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी काजी पोखरीमा रहनुहुने हाम्रो अग्रज अगुवा, काजी पोखरीको प्रमुख हाम्रो आदरणीय भीम बुवा, जसले हामीलाई आज उहाँले माछा मारेर आफूले मात्र खानु भएन, आज हामीलाई त्यो माछा मार्न सिकाएर हामीलाई आफैले माछा मारेर खान सिकाउनु भएको छ है। र हामीलाई बेला बेलामा बुटोल गएर बेला बेलामा गएर एकदम वचनद्वारा एकदम उत्साहित बनाउनुहुन्छ के। हाम्रो आदरणीय भीम बुवालाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी बुटोल फुलबारीमा रहनुहुने हाम्रो आदरणीय कृष्ण सर सुनिता म्यामलाई पनि हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। र बुटोल फुलबारीबाट लामो दूरीलाई छोटो बनाएर कञ्चन गाउँपालिका वडा नम्बर 1 पूर्वी कुचेरा रूपन्देही जिल्ला पर्छ, अञ्चल लुम्बिनी, त्यहाँ पनि परमेश्वरको महिमा लगेर हरेकलाई उद्धार गर्नु नै हाम्रो पूर्वी कुचेरा शाखाको प्रमुख मेम हजुरलाई पनि म टाढैबाट भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज हामी मङ्गलबारको बसाइमा छौँ। आज शिक्षाको दिन ठाउँ ठाउँबाट पाल्नुहुने सम्पूर्ण प्रमुख, उपप्रमुख, लिडर साथीहरूमा र परमेश्वरको पवित्र सन्तानप्रति पनि एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र आजको कुशल प्रस्तोता हाम्रो मेम हजुरलाई पनि ईश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान व्यक्त गर्न चाहन्छु।
र आज मैले सोचेको पनि थिएन, हामी हिजो यहाँ 1:30 बजे हामी यहाँ आइपुगेका थियौँ। हामी बुटोलबाट हाम्रो यात्रा 1:30 बजे आएका थियौँ र मैले सोचेको पनि थिएन। वचनमा भन्नुभएको छ नि, तिम्रो कानले नसुनेको, तिम्रो आँखाले नदेखेको र तिम्रो हृदयले नसोचेको काम मैले तिम्रो जीवनमा गर्नेछु भनेर भन्नुभएको छ है। त्यसरी नै आज हिजो महिमा गरेर गइयो, अनि बुटोल के अरे काजी पोखरी गएर हामी बास बस्यो, वहीँ वचन शिक्षा आयो। तर कुनै पनि योजना थिएन मेरो, यसरी खडा भएर आज गवाही भन्छु भनेर कुनै पनि सोच थिएन, योजना पनि थिएन। तर परमेश्वरले भन्नुभएको छ, तिम्रो योजना सानो होला तर मेरो योजना ठुलो छ भनेर भन्नुभएको छ। यसमा नि ईश्वरलाई अनेक गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र ढिला नगरिकन म गवाहीतर्फै जान चाहेँ, म ठेट गवाही भन्न चाहन्छु। समयको हामीले मध्यनजर पनि गर्नुपर्छ र ईश्वर नचिन्दा म कस्तो अवस्थामा थिएँ र म ईश्वरलाई चिनेपछि ईश्वरले मेरो जीवनमा कस्तो कार्य गर्नुभएको छ म हजुरको माझ सेयर गर्न चाहन्छु। र एकचोटि मैले आउँदाखेरि पनि मैले गवाही मैले भनेको थिएँ होइन, त्यही पनि मेरो गवाही सबैजनाले सुन्नुहोला। यही गवाहीले नै हजुरको जीवनमा के हुन्छ त? दबाई हुन्छ। यसमा ईश्वरलाई अनेक गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। म पनि धेरै दुःख कष्ट समस्यामा दलदलमा परेको थिएँ, धेरै दुःख पाएको थिएँ, धेरै हस्पिटलहरू धाएको थिएँ, धेरै लामा झाँक्री, धेरै मन्दिरहरू गएको थिएँ। मेरो समस्या के थियो भने तपाईँले मजाले यसरी बस्नुभएको छ, म यसरी बस्न सक्ने थिएन है। दुष्ट शैतानले मलाई यस्तो तहस नहस बनाएको थियो कि होइन, तपाईँहरू मजाले बस्नुभएको छ, म बस्न सक्ने थिइनँ। एक शरीरै सबै खाइसकेको त कालो त्यो डढेको ठुट्टा जस्तो भएको थियो, मलाई त्यस्तो बनाएको थियो। न खान सक्ने, न हिँड्न सक्ने, न बस्न सक्ने, अरूको कसैको सहारा चाहिन्थ्यो। त्यस्तो अवस्थामा मलाई शुभ समाचार सुनाउनु भयो मेरै आमा र शाखाको अगुवा म्यामले सुनाउनु भयो र भन्नुभएको छ नि परमेश्वरले, तिमीले मलाई चुनेनौ, मैले तिमीलाई चुने भन्नुभएको छ नि त। शुभ समाचार मैले पहिले पाइसकेको थिएँ, तर मैले परमेश्वरलाई चिनेको भए त उही दिन चुन्न सक्थेँ नि, उही दिन जान्न सक्थेँ। तर उहाँको योजना आएछ र पछि धेरै 2-3 महिनापछि बल्ल परमेश्वरले त्यो योग्यको बनाउनु भयो कि उहाँको सन्तान हुने योग्यको बनाउनु भयो होइन। अनि खान नसक्ने, हिँड्न नसक्ने, एकदम कसैको सहारामा बस्ने, मलाई घरदेखि बुटोल फुलबारीसम्म, त्यतिखेर लकडाउनको समय थियो, मलाई पेम्पर्स लाएर हाम्रो लगभग बाँसघाटदेखि बुटोलको यात्रा कमसेकम पौने घन्टाको लाग्छ। त्यहाँ अटो रिजर्भ गरेर पेम्पर्स लगाएर त्यहाँ पुर्याउनु भएको थियो कि। त्यहाँ गइसकेपछि मलाई बुटोल फुलबारी शाखाको उपप्रमुख हाम्रो सुनिता म्यामले मलाई ग्रहण चङ्गाइ गरिदिनु भयो है, ग्रहण चङ्गाइ गरिदिनु भयो। उहाँलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म यस्तो अवस्थामा थिएँ कि कसैले दिसा पिसाब गर्दा पनि बोकेर लग्न पर्ने, दोहोऱ्याएर लग्न पर्ने, खाना पनि मैले यसरी खान सक्ने थिइनँ, यसरी हात यतिसम्म जान्थ्यो, चम्मचले खुलाइदिनु पर्ने र त्यो खाना पनि जाने थिइनँ कि, त्यसरी गएको थिएँ है। कसैको सहारा चाहिन्थ्यो। अनि त्यहाँ गइसकेपछि मलाई घाँस बाँस है हरेक चिज मलाई दिएर वचनद्वारा एकदम उत्साहित बनाउनु भयो, दिन प्रतिदिन, दिन प्रतिदिन है। मलाई खान नसक्ने पनि उहाँले जबरजस्ती खुलाइदिएर है, खानुपर्छ भनेर खुलाइदिएर, मन उठाउनुपर्छ भनेर उहाँले वचनहरू दिइराख्नुहुन्थ्यो होइन। त्यतिखेर सुरु सुरुमा अब त्यति विश्वास मैले गरेको थिइनँ, होला कि नहोला दोमन थियो होइन। अनि बिस्तारै बिस्तारै लगभग म एक हप्ता त्यहाँ बसेँ। मलाई मेरो निम्ति सबै लिडरहरू आएर मेरो निम्ति प्रार्थना गरिदिनुहुन्थ्यो, अन्य भाषा गरिदिनुहुन्थ्यो, चङ्गाइ गरिदिनुहुन्थ्यो। दिन प्रतिदिन एक हप्तापछि त तपाईँको लगभग उहाँ बुटोल फुलबारीमा उहाँले आफ्नो घरमाथि परमेश्वरको महिमा गर्नुहुन्छ है, लगभग 2 तल्ले माथि जानुपर्छ सिँढी चढेर। म आउँदाखेरि कसैले कसैको सहारामा तीन चारजनालाई लतारेर कोठामा राख्नुभएको, पेम्पसमा लाएर हिँड्न नसक्ने त्यस्तो अवस्था। तपाईँको एक हप्तापछि, लगभग 6 दिनपछि मलाई परमेश्वरले है जुरुक्क उठाएर है त्यो दुई तल्ले माथि पनि सिँढी आफै चढेर, हेर्नुहोस् त, आफै चढेर परमेश्वरको महिमा गरेर, अनि उहाँको घरबाट लगभग हाइवेमा जान चाहिँ बस पक्रिन चाहिँ लगभग 100 मिटर या कति मिटर छ है, त्यहाँ म आफै लुखुर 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 हिँडेर जाने योग्यको पिताले बनाउनु भएको थियो। किनकि जुन दिन मैले रोमी 10:9 अङ्गीकार गरेँ है, येशू मसीहलाई गुरुजी भनेर मैले मुखले स्वीकार गरेँ, हाम्रो परमेश्वरलाई पिताजी भनेर स्वीकार गरेँ र हाम्रो गुरुलाई मरेका 3 दिनबाट जीवित पार्नुभयो भनेर अन्तर्हृदयदेखि मैले विश्वास गरेँ र मेरो उद्धार के भयो त? निश्चित रूपमा भइसक्यो है। त्यही भएर विश्वास गर्न एकदम जरुरी छ। हेर्नुहोस् त, हिजोको दिनमा कसैको सहारा चाहिन्थ्यो मलाई, त्यस समयमा मलाई सहयोग गर्ने हाम्रो मेम हुनुहुन्छ, त्यस्तो अवस्थामा पनि यति सहयोग गर्नुभयो। मलाई दुष्टले यस्तोसम्म बनाएको थियो, त्यो म धेरै लगभग 65-70को केजी मेरो एज थियो, ओजन थियो मेरो। दुष्टले मलाई एकैचोटि खर्लप्पै कति 50सम्म पुऱ्याएको थियो कि, 50-45सम्म पुऱ्यायो। त्यो डढेको ठुटा जस्तै कालो बनाएको थियो। गाउँघरमा यसो घरमा कोही छरछिमेकी आयो भने है, बिमार भएपछि भेट्ने क्रम हुन्छ नि त, के भयो कसो, अलिक ठुलो स्वर भयो भने त छरछिमेकीले ल फल्नाको छोरो बिमारी भएको थियो, त्यो त मरेछ कि क्या हो भनेर त्यस्तो भन्नुहुन्थ्यो कि, त्यस्तो शुद्ध बनाएको थियो शैतानले। यति दुःख थियो। हेर्नुहोस् त, आफूले केही गर्न नसक्ने, अरूको सहारामा अरूले गरिदिन्छ कि भनेर बस्नुपर्ने। हेर्नुहोस् त, दिसा पिसाब पनि बेडमै हुने त्यस्तो अवस्था बनाएको थियो शैतानले है। र जुन दिन विश्वास गरे परमेश्वरलाई है, ती वचनहरूलाई पक्रे, त्यसपछि त्यो समस्याहरू परमेश्वरले येशू मसीहको नाममा हटाउनुभयो। किनकि वचनमै भनिएको छ, मानिसमा असम्भव हुन सक्छ है। म गएको थिएँ नि त, डक्टरकोमा पनि गएको थिएँ, लामा झाँक्री पनि गएको थिएँ है। बोका पनि मैले भक्कल गरेकै हो, भाले पनि मैले दिएकै हो, बासेको भाले। के थियो त? मानिसमा असम्भव थियो, तर परमेश्वरमा के छ त? हरेक कुरा सम्भवै सम्भव छ। हेर्नुहोस् त, मैले सोचेकै थिएन, अघि नै मैले वचन भनिसकेँ, म यसरी खडा भएर हिँडौँला, परमेश्वरको महिमा गरौँला, मैले नयाँ जीवन पाउँला, मैले सोचेकै थिएन। हेर्नुहोस् त, आज हिजोको दिनमा त्यो दलदलमा पर्दाखेरि, समस्यामा पर्दाखेरि मलाई सहारा दिने मेरो श्रीमती अहिले विदेश जानुभएको छ, मजाले ईश्वरको योजना अनुसार काम गर्नुभएको छ। आज म तर्पेर है, दलदलमा हिँड्न नसके, कसैको सहारा बिना म केही गर्न नसक्ने, आज हेर्नुहोस् त, मजाले मेरो बाबु पनि छ, उसलाई स्कुल पठाउने है, उसको कपडा धोइदिने, खाना पकाउने, घरको काम गर्ने, बेला बेलामा बुवा जानुहुन्छ, ठाउँ ठाउँमा बुवालाई बसालेर मोटरसाइकलमा सर्र हिँडाल्ने योग्यको कसले गराउनु भयो त? परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् त, त्यही भएर परमेश्वरमा के छ त? हरेक चिज सम्भवै सम्भव छ। विश्वास गर्नुहोस् है, विश्वास गर्नु सबैभन्दा ठुलो कुरा के हो त? विश्वास है। विश्वास गर्नुभयो भने, परमेश्वरमा आशा गर्नुभयो भने, भरोसा गर्नुभयो भने, परमेश्वरले हजुरमा भएका जति पनि समस्या छ, ती समस्याबाट कसले हटाउनुहुन्छ त? परमेश्वरले हटाउनुहुन्छ है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा है। आज यति खुसी छ, घर परिवारमा नै अशान्ति थियो, आज शान्ति छ।
हिजो म्याडमको सहारामा बस्नु पर्दा म्याडम पनि विदेश जानुभएको छ, आफ्नो काम गर्नुभएको छ, म घरमा मजाले आफ्नो काम गरेको छु। हेर्नुहोस् त, यति सुख शान्ति कसले दिनुभयो त? परमेश्वरले दिनुभयो, होइन? नयाँ जीवन दिनुभएको। त्यही भएर अझै उत्साहित हुन मन लाग्छ है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाम। र दुई तिन त मैले शाखाको चाहिँ गवाही भन्न चाहेँ। र हामीले शाखा खोलेको पनि लगभग 2 वर्ष भयो है, 2 वर्ष भयो। 2 वर्षमा चाहिँ परमेश्वरले हाम्रो शाखामा पनि सानो छ, तर परमेश्वरले भन्नुभएको छ, तिमीले सङ्ख्यालाई नहेर भन्नुभएको छ नि त, होइन? भन्नुभएको छ नि, तिमी 2 जना हो या 3 जना भए पनि, होइन, मेरो नाउँमा तिमीले मेरो काम गर्छौ भने, मेरो महिमा गर्छौ भने म त्यहाँ तिम्रै साथमा विश्राम हुनेछु, विराजमान हुनेछु र तिमीलाई मैले आशिष दिनेछु भन्नुभएको छ नि त, होइन? त्यही भएर सानो शाखा छ, सङ्ख्यालाई नहेर्नुहोस् भन्नुभएको छ, परमेश्वरको महिमालाई हेर्नुहोस्। हाम्रो येशू मसीहलाई पनि त है, उहाँलाई पछ्याउने कति चेलाहरू 5000 थिए नि त, लास्टमा उहाँलाई साथ दिने 12 जना मात्रै चेला थिए। त 12 जना मध्ये पनि एकजनाले हेर्नुहोस् त, गर्दाखेरि, घात गर्दाखेरि उहाँ मर्नु पर्यो। हेर्नुहोस् त, सङ्ख्याले हुँदो रहेछ त? हुँदो रहेनछ नि त। परमेश्वरको सत्य महिमा गर्नुहोस् है। सत्य महिमा गरेपछि परमेश्वरले आफै काम गर्नुहुन्छ कि, होइन? आफै आशिष दिनुहुन्छ, जन पनि उहाँले आफै लिनुहुन्छ। जब हामीले 15देखि 20 जनाबाट सुरु गरेको, आज बिस्तारै बिस्तारै परमेश्वरले आशिष दिँदै जानुभएको छ, 70-80 जना भइसकेको छ। हामीले एउटा सानो कोठामा, एउटा कोठामा महिमा गर्थ्यौँ, त्यो खाली हुन्थ्यो के, सुरुमा खाली हुन्थ्यो। त्यसपछि बिस्तारै महिमा बढ्दै गयो, आशिष गर्दै जानुभयो, झरी जस्तै बसार्दै जानुभयो है। त्यसपछि फेरि पाली थप्यौँ, अब त्यो ठाउँ पनि सानो भयो, पाली थप्यौँ, फेरि पाली पनि सानो भइसकेको छ। अहिले फेरि अब भवनको माग भइरहेको छ। बिस्तारै बिस्तारै परमेश्वरले आफ्नो काम गर्नुहुन्छ के। हामी धैर्य हुनु पर्यो है, हामी आत्तिएर भएन, चिन्ता गरेर भएन, हो कि नै भन्नुहोस् त? हिजोको दिनमा हामी पनि त आफ्नो शक्तिले हुने भए त पहिले गर्न सकिन्थ्यो नि त। तर परमेश्वरको योजना अनुसार हामी हिँडिसक्यौँ भने परमेश्वरले हरेक मार्गमा, हरेक योजनामा हामीलाई के गर्नुहुन्छ? सफल पार्नुहुन्छ है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म चाहिँ। र हाम्रो शाखामा पनि 10 वर्षसम्म निसन्तान भएको शैतानले त्यो बाँझोपन हालेको थियो। उहाँले पनि त्यस समयमा धेरै विधि पालन गर्नुभयो, ठाउँ ठाउँमा कहाँ कहाँ जानुपर्ने हो, के के गर्नुपर्ने हो, हरेक चिज गर्नुभयो। थाक्नुभएको थियो, हरेक चिजबाट थाक्नुभएको थियो। तर हामीले शाखा लगाइसकेपछि त्यहाँ आउनुभयो, ग्रहण गर्नुभयो, परमेश्वरमा विश्वास गर्नुभयो र परमेश्वरले उहाँको पुकार सुन्नुभयो र 10 वर्षमा बाँझोपनमा हालिदिएको त्यो शैतानले, हेर्नुहोस् त, उहाँ आइसकेपछि विश्वास गर्नुभयो, उहाँलाई माग्न सुरु गर्नुभयो, परमेश्वरले सन्तान दिनुभयो क्या। हेर्नु, अहिले छोरा दिनुभएको छ क्या है। हाम्रो छोरा, हाम्रो भीम बुवाले खुद नाम राखिदिनु भएको उहाँ है, नामाकरण गरिदिनु भएको थियो। अनि धेरै एउटा लिडर हुनुहुन्छ हिरा भन्ने, उहाँको चाहिँ शरीरभरि एकदम एलर्जी नै एलर्जी आएको थियो। जसरी अयुबको शरीरमा त्यो खटिराहरू आएको थियो नि, एउटा सियो राख्ने एउटा ऊ थिएन, ठाउँ थिएन, त्यस्तै थियो। तर उहाँले चाहिँ लुकेर विश्वास गर्नुहुन्थ्यो, घर परिवारमा गाली गर्नुहुन्थ्यो, लुकेर महिमा गर्नुहुन्थ्यो, महिमामा जानुहुन्थेन। जब उहाँ लैसकेपछि हाम मात्र जुट्नु भएको नाइँ भने पहिले सुसमाचार गर्नुभयो, ग्रहण गर्नुभयो, त्यति नजुट्ने, लुकेर गर्ने, महिमा गर्ने त्यस्तो अवस्था थियो। त्यहाँ गइसकेपछि उहाँले परमेश्वरमा मन लगाउँदै गर्नुभयो, विश्वास गर्दै गर्नुभयो, दरिलो हुँदै गर्नुभयो। आज त्यो रोगहरू पनि, त्यो चिलाउने त्यो दाजहरू पनि कता गयो, कता गयो। अहिले त तपाईँहरूले फेयर एन्ड लभली लाएर चिल्लो चिटिक्क पर्नुहुन्छ नि, त्यस्तै भउनु भएको छ के है। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। भन्दै एउटा थोरै सानो वचन भनेर जान्न मन लाग्यो त। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। तिमीले भोग्नै लागेको है, तिमीहरूले भोग्नै लागेको कष्टहरूसँग नडराऊ भनेर परमेश्वरले भन्नुभएको छ। के भन्नुभएको छ रे? तिमीले भोग्नै लागेको कष्टहरूबाट नडराऊ, किनकि परमेश्वरले आज हामीलाई डरको आत्मा दिनुभएको छैन, नडरा भन्ने आत्मा दिनुभएको छ, शक्तिको आत्मा दिनुभएको छ। वचनमा भनेको छ, नडरा किनकि म तँसँग छु, निरुत्साहित नहो किनकि म तेरो परमेश्वर हुँ, म तँलाई बलियो पार्नेछु र म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्ने छु भनेर भन्नुभएको छ, होइन? त्यही भएर हामी जस्तो सुकै समस्या भए पनि हामीले त्यो समस्यालाई हेर्ने होइन, केलाई हेर्ने गरे? परमेश्वरको महिमालाई हेर्ने हो कि नै भन्नुहोस् त? र दियाबलसले तिमीहरूमध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न लागेको छ भनेर भनेको छ। हेर्नुहोस्, हामी समस्या आउने बित्तिकै हामीले समस्यालाई हेऱ्यौँ भने त्यो शैतानको हतियार हो है। हामी सानो मन गऱ्यौँ भने हामीलाई कैदमा हाल्न लागेको छ दुष्ट शैतानले है, ढोकामा ढुकिबसेको छ। त्यही भएर हामीले के गर्नु पर्यो त? मन डह्रो बनाउनु पर्यो, मन उठाउनु पर्यो, मन कमजोर गराउनै भएन, मन सानो गराउनै भएन। सानो बनायो भने के भयो त? हालत अझै भर्न सक्छ, शैतानले हामीलाई अझै बिगार्न सक्छ है, समस्या ल्याउन सक्छ। यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। र तिमीहरूलाई दसैँ दिन कष्ट हुनेछ, तिमी मृत्युसम्म पनि विश्वासी हौ, म तिमीलाई जीवनको मुकुट दिन्छु भनेर भन्नुभएको छ। हो कि नै भन्नुहोस् त? चाहे हामीलाई दसैँ दिन होस्, चाहे 1 महिना होस्, 2 महिना होस्, 3 महिना होस्, 1 वर्ष होस् या 5 वर्ष होस्, तर परमेश्वरमा विश्वास गर्नुभयो भने, परमेश्वरको वचनमा दरिलो भएर परमेश्वरको वचनअनुसार हजुर हिँड्नुभयो भने, भन्नुभएको छ नि, घिटी घिटी सास रहनुन्जेल पनि तिमीले परमेश्वरलाई मेरो परमेश्वर मेरो साथमा हुनुहुन्छ भनेर विश्वास गर्नुभयो भने परमेश्वरले तपाईँलाई के दिनुहुन्छ त? जीवनको मुकुट दिनुहुन्छ, आशिष दिनुहुन्छ, उन्नति प्रगति दिनुहुन्छ भनेर हामीलाई वचनद्वारा सम्झाउनु भएको छ। यति भन्दै मेरो गवाही वचन शिक्षाले हजुरको जीवनमा नबनेका कामहरू पनि बनिसक्यो र परमेश्वरले हरेकलाई आशिष, उन्नति, प्रगति दिइसक्नुभयो भन्दै हजुरको गवाहीले पनि मेरो जीवनमा काम भइसक्यो भन्दै म पनि बिदा हुन चाहन्छु। यसमा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा, आमेन।
अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हाम्रो वचन प्लस गवाही गरेर जानुहुने आदरणीय सर हजुरलाई पनि उच्च सम्मान गर्दछु। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त सर हजुरको जीवनमा यति ठुलो कार्य गर्नुहुने परमेश्वर पिताले हजुर हाम्रो जीवनमा कार्य गर्नुहुन्न त गरिसक्नुभयो, होइन? ईश्वर भन्नुहुन्छ, आफूले गरेका आशाका अङ्गीकारलाई दरिलो गरेर थामेर राख मेरो सन्तान, तिम्रो आशालाई आशिषमा परिणत गरिसकेको छु भन्नुहुने ईश्वरलाई फेरि जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त समय रहेको छ गवाही प्लस शिक्षाको नै, गवाही प्लस वचनको लागि हाम्रो आदरणीय केन्द्रीय लिडर आदरणीय माया रेश्मी म्याम हजुरलाई स्टेजको अग्रभागमा एकदम बोलाउन चाहन्छु। त म्याम हजुरको लागि सबैजनाले जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद।